फर्किसकेको। ल ल ल, माथि चिसो छ, मा देखेको यार।
कतिको चिसो छ माथि? अँ, टिकटकमा होइन यो?
टिकटकमा। अनि यो पुरै हानेर यसरी बनाएको।
ओइ बबाल बबाल,
झर्ना त झर्ना रहेछ नि त, ऊ पारी गरेर रोकिदिन्छ एकछिन।
एकछिन रोक्दैन माथि गइदिउँ है।
जिउँदो छँदा वन जङ्गल खायो, पछि यसलाई चाहिँ डमी बनाएपछि 1.5 लाख खायो, त्यहाँबाट यहाँ आएर आराम गरेर बसेको छ।
1.5 लाख नि।
गुड मर्निङ एभ्रिवान, पोखराबाट राइड सुरु हुन लाग्यो हाम्रो चाहिँ मुस्ताङ एन्ड जङ्सनसम्मको, त्यो पनि फर्स्ट टाइम।
First time. किन त नि यस्तो जस्तिलो?
सधैँ के अरे बागलुङको त्यो चोक के चोक भन्छ अरे,
त्यो पुलभन्दा यता र उता।
यता यताको सधैँ यता मोड्नु पर्ने, सधैँ यता मोड्नु पर्ने, आज चाहिँ यता मोड्ने हो।
आज त ए ल, यता हामी छौँ, फेरि सँगै छौँ।
ल है
अब सेकेन्ड पर्ने हुन्छ, सेक्नु पर्ने हुन्छ मुस्ताङ।
चिकना हो अब,
Let's go.
let's go.
ल है त, अब लागियो, निस्कियो, डन आयो डन। ओए धन्नै डन आयो डन।
यात्रा मुक्तिनाथको सुरु भयो। मालढुङ्गाबाट सधैँ बागलुङतिर मोड्ने यो बाइक यो पालि चाहिँ मोडिनु भयो उपल्लो बाटो।
उपल्लो बाटो जाने भयो होइन त, सर्लक्कै लाएर
काली गण्डकीको तिरैतिर आउँदैछौँ है साथीहरू पोखराबाट।
सुलुलुलु पारामा।
सदा झैँ आज पनि हेम्जामा, अनि हेम्जाको स्पोट चाहिँ, यो स्पोट चाहिँ एकदम फरेभर ग्रिन जस्तो मेरो लागि चाहिँ। मैले दाइलाई पनि पल्काएँ यहाँ। अब एकछिन सर्ट ब्रेक, अनि त्यसपछि चाहिँ सिधा कुस्मामा पान ब्रेक एज युजल सधैँको जस्तै। अनि त्यसपछि जब माथि लाग्छ, माथि लागेपछि चाहिँ बल्ल देखाउँछु। म पनि फर्स्ट टाइम हो, मलाई नि केही केही थाहा छैन। अब मान्छेहरूको पछि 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 लागेर जानुपर्छ। त्यही हो।
जक्सन आयो केटा, जक्सन जक्सन मालढुङ्गा। सधैँ बाइक यता मोडिन्थ्यो, आज चाहिँ उता मोडिनु होला छ है।
Jomsom Jomsom 91 kilometre, Maldhunga 0।
Jomsom है, Jomsom साथीहरू, Jomsom 91 kilometre.
Let's go.
हामी अहिले मालढुङ्गा छौँ, मालढुङ्गाबाट जमसोमतिर प्रस्थान भएको छ है।
अब सरर कस्तो छ बाटो केही थाहा छैन हौ मलाई त।
केही थाहा छैन यार, सुपर जम्सन। म यो बाटो म्याग्दी हिँड्दाखेरि कति थियो यार, अहिले पिच भइछन्,
अहिले पिच भएछ है, पिच भएर पनि खतरा पिच भइछन्।
खतरा पिच भइछन् त।
सधैँ त्यो बाटो मात्रै गइन्थ्यो यार त।
के अरे यस्तो समाज पनि हुन्थ्यो कि होइन, काठमाडौँबाट आयो बेनीको टिप छ भने
अँ अँ
यो कच्ची बाटोले गर्दाखेरि बेनी जान झ्याउ लाएर बागलुङको टिप लिएर हिँडिदिन्थ्यौँ कि हामी, त्यस्तो गर्थ्यौँ नि जस्तै।
त्यस्तो जस्तै थियो भनेपछि यो बाटो। ए माथि बागलुङ कालिका।
माथि बागलुङ कालिका, वारी बेनी, तल काली गण्डकी बगिछिन्।
आहा,
ओके छ, ओके छ, चलेको छ।
ओए यहीँबाट सुरु हुँदो रहेछ त रमाइलो त। अनि होइन काली गण्डकीको तिरैतिर।
अनि भाइ आयो त यार, तिर
ओहो,
डेन्जर भाइ आयो यार।
बेनीको बाटो लाग्न बित्तिकै भाइ आउँदो रहेछ त यार।
अनि बेनी बजार जाउँका मायालो, जुनी काट्ने तिमीले र मैले हो, छोड्दै कुरा गाउँका मायालो।
जीवन काट्ने र मैले हो छोड्दो कुरा घरका मायालु। ओहो, यो माथिको पुल यहाँबाट नि बवाल देख्दो रहेछ।
हाइजेस्ट पुल है बागलुङको,
राइट, सेक्सी देख्दो रहेछ त यहाँबाट त झन् यार, डेन्जर माथि देख्दो रहेछ।
झोलुङ्गे पुल। अनि दामी है, यसमा नि हाल्ने होला नि बन्जी छ नि।
ए बन्जी यसमा मजा आउँथ्यो है।
के सिरिङ हुन्छ होला है।
त्यो फ्री फल हुँदासम्म त आवाजै निस्किन्न क्या मुखबाट। त्यो फ्री फल हुन्छ नि जब हामीले आवाजै निस्किन्न,
ए ल्यान्डिङ नहुन्जेलसम्म आवाज निक्लिन्न।
एक झट्का हानेपछि बल्ल ऊ
र छोड्देऊ कुरा गाउँका मायालु, जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
र मैले हो छोड्दै कुरा गाउँका मायालु।
ल सरर सुलुलुलु।
सुलुलुलु पारामा काली गण्डकी पुल।
काली गण्डकी पुल है साथीहरू। तर महावीर सर यो अलि भएन है बाटो। अब तपाईँ हुनुहुन्छ के अरे मान्ने जान्ने, अब वैज्ञानिक मान्छेलाई के सम्झाउनु होइन, आफै सम्झेर बुझेर गरिदिनु होला प्लिज।
पुल पनि यत्रै रहेछ त्यो त यार, होइन? म्याग्दी जिल्ला प्रवेशद्वार।
म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हजुरलाई हार्दिक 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 स्वागत छ, साथै हामीलाई पनि है त।
ल म्याग्दी यतै त होला नि, यता हो कि कता हो? यतै त होला नि, यतै होला।
यतै यतै होला नि, यतै हो, यता।
चाहिँ दामी रहेछ है फेरि। ए पारी नै रहेछ त, म्याग्दी आउनुभन्दा अगाडि नै रहेछ त त्यो बिग्रेको त। यो बेनी बजार, बेनी बजारमा स्वागत छ है, स्वागत छ।
बेनी बजार है। ए
खाएको छ, खाएको छ फेरि।
यहाँ त चाक्लो रहेछ बाटो।
अनि दामी रहेछ त। यहाँ पुलिस चौकी कता छ यार? म बसेको पुलिस चौकीमा हो क्या? यो बस पाराको हो।
हो ओके। जोमसोम जाने कता हो त नि यार?
खै बेनी बजार यता रे, सोध्नु पऱ्यो यार यहाँ।
ल महादेवको पनि दर्शन भयो त यार।
महादेवको दर्शन भयो यार आज बेनी महादेव।
ओम नमः शिवाय है।
ओम नमः शिवाय।
ए जिल्ला यहाँ रहेछ त, जिल्ला ऊ प्रहरी कार्यालय।
जिल्ला प्रशासन कार्यालय ओ यही रहेछ है। यसैमा हो क्या म बसेको यार,
तर जोमसोम जाने कताबाट हो? सिधै हो?
यही बाटो हो। यसको सेकेन्ड एक्सपिरियन्स है मेरो यो चाहिँ बेनी बजारको। तर यार सब भुलेँ यार, मेरो बाउलाई धेरै सम्झेछु है मैले यो भिडियोमा आज चाहिँ। तपाईँहरू म बसेको चौकी छोडेर आएँ बाबा मैले आज। ल है बाबा, बेनी बजार तपाईँहरू म बसेको ठाउँ छोडेर अहिले चाहिँ म मुस्ताङ मनाङतिर लागेँ है।
पेट्रोल त नहालौँ होला होइन?
अनि अर्को चाहिँ के छ भने मैले यहाँ आएर चाहिँ केही पनि अर्थ पाइनँ। यताबाट यहीँबाट हो क्या यार, उता त ए झोलुङ्गे पुल हो।
यही झोलुङ्गे पुल यहीँ थियो होला।
ल मैले सम्झेँ अहिले, यो झोलुङ्गे पुलबाट यता घोडा चराउन जान्थेँ कि त्यति बेला त गाडी साडी थिएन नि त।
हो ए ए अँ
अनि पुलिसको दुईवटा घोडा थियो सेता, यहाँबाट चराउन जाने यतातिर।
अँ ए
यो पारीको बजार एउटा थिएन यार म यहाँ बस्दाखेरि। अब अघि मैले भन्यो नि कालीगण्डकी उता छुट्यो कि यही हो?
यही खोइ यही होला, कालो छ के अरे?
यही नै हो यार, यही नै हो। ल ल ल ल ल, यो पारीको बजार एउटा थिएन, खेत थियो। अनि मान्छेहरू रुखु गर्थे। यहाँ एउटा भलिबल ग्राउन्ड थियो, खै कता छ अब त्यो त मैले बिर्सेँ यार। भलिबल ग्राउन्डमा मान्छेहरू भलिबल खेलेपछि सिधा बल तल जाने के।
अँ
7-8 वर्षको केटोले कति मेमोरी हुन्छ र यार।
कति वर्ष अगाडिको बेनी फेरि रिकल भयो? कति वर्ष अगाडि? लगभग 20 वर्ष अगाडि।
20 वर्ष अगाडि।
20 वर्ष अगाडिको बेनी आज फेरि रिकल भयो।
र फेरि रिकल भयो यार।
ल लभली रहेछ त।
कहाँनिर मैले पढेको त्यो पनि थाहा छैन यार। पढ्न त पढेको एलकेजी कि युकेजी कति हो स्कुल।
स्कुल यतै थियो होला, उतै पारी नै थियो।
पारी त थिएन कि, पारी एउटा पनि थिएन, जग्गा पनि थिएन।
ए
अनि यो जग्गा थियो कि यो घरहरू एउटा पनि थिएन कि, वारी मात्र थियो बजार। यो बाटो त छँदै थिएन यार। त्यसै आज यो बाटो हिँडियो त यार है,
हिँड्यो होइन, दौडियो भटभटेमा।
दौडियो दौडियो दौडियो। ल दामी दामी दामी।
अब यहाँ यस्तो खतरा ट्रक रहेछ बाटोमा, अनि यस्तो बवाल झर्ना रहेछ फेरि। ए कालीगण्डकी नै त होला नि यो। अनि यहाँ छुस्स ब्रेक लिनु पर्यो, छुस्स।
यदि कालीगण्डकी होइन रहेछन् भने चाहिँ हामीलाई माफ गरिदिनु होला है।
कालीगण्डकी होइन रहेछन् भने चाहिँ हामीलाई माफ गरिदिनु होला। अब यस्तै छ के अरे सर, र हामीलाई थाहा छैन का, हामी त एक्सप्लोर गर्न हिँडेको हौँ का। लभली छ बाटो त, बाटो त च्याट्ट छ के अरे। झर्ना त माथिबाट आएर रहेछ यार, होइन? ओए
ए साथीहरू, कालीगण्डकीलाई दायाँ र बायाँ पार्दै पार्दै हिँडिरहेको छौँ। हल्का चिसो आयो यहाँ भाइब चाहिँ। अगाडि हिमाल छुस्सो देखे खोकमा
कुन हो त्यो हिमाल?
हिमाल त होला यार, खै
माछापुच्छ्रे त होइन? यताबाट यो साइडबाट देखियो त होइन?
उल्टा साइडबाट देखियो रात है। सधैँ सिधा साइडबाट देखिन्थ्यो, आज चाहिँ उल्टा साइडबाट हिमाल हेरियो केटा हो।
माछापुच्छ्रे हो कि होइन फेरि?
खै कुन हो अब, धौलागिरी हो कि?
खोइ
धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण सबै होला नि के रे।
झरना त यहाँ पो झर रहेछ त, लभली। ओए
ओए झरना त चिसो
झरनाको चिसो पानी मैया डाँडा मुनि ढाल पर्यो,
राम्री त
त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
मैया किन गाल पर्यो।
ल है मारेको छ है, मारेको छ।
डेन्जर भाइ आइरह है यहाँ यता रास्ता।
ए फर्स्ट टाइम भएर नि होला।
अनि यामार्मीको घर कता हो
ओ यामार्मी दाजुको घर कता हो?
भनिदिउँ है, भनिदिउँ हामीलाई।
यसो भनिदिउँ ल।
घर पसेर एक गिलास मुही खाएर जाउँला।
जाम्ला हुन्थ्यो के अरे, उता होला के, बेनीबाट कतै होला के, यता त होइन होला,
त्यही हो क्या, यतै यतै हो के र भन्थ्यो।
बेनीबाट माथि कतै होला।
है एमआरबी दाजु कमेन्ट गरिदिनु पर्यो।
कता हो घर?
आमा बाटो त यार पुरै छिनालै आन्द्रा बनाएको रे बाटो त यार।
अँ छिनाले हाने रहेछ यार यहाँ त।
कसम यार।
राइट,
काली फेरि अलि दायाँपट्टि बग्दै थिइन् है, अघि बायाँपट्टि बगिरहेको थिइन्।
दायाँ बायाँ दायाँ बायाँ
दायाँ बायाँ दायाँ बायाँ कालीको तिरतिर रहेछ के रे।
तिन चारचोटि क्रस गरिसक्यो वारी र पारी।
अनि कहाँसम्म छिन् यी काली फेरि? यी काली कहाँसम्म छिन् त्यो पनि भनिदिनु भयो हामीलाई।
कमेन्ट गरिदिउँ है।
दुईटा पहाड छेडेर बाटो है।
यो त डाँडै खसेर रहेछ कि के हो?
डाँडै खसेर रहेछ है। त्यो डाँडै चिरेर रहेछ के?
डाँडै चिर्या हो?
अँ, डाँडो छ नि त अनि। कहाँको बाटो गयो जस्तो भयो आयो त यार, धोरपाटन पुगे जस्तो आयो क्या?
अँ, अलिअलि धोरपाटनतिरको याद आयो।
त्यस्तै खोज्छ नि होइन?
अँ। ओए, मारेको छ त बाटोले त।
यो बाटो त यार कतै कतैमा देखेको यार।
अँ, टिकटकमा होइन यो?
टिकटकमा अनि यो पुरै हानेर यसरी बनाएको। यस्तो बाटो छेडेर बनाएर रहेछ अनि।
ए
जय महावीर सर, तपाईँलाई फेरि पनि सम्झेँ मैले होइन। यो अहिलेसम्म चाहिँ यो दामी भएर चाहिँ अझ दामी बनाइदिनु है। यो रोड टक्क पिच गराइदिनुहोस्।
ढुङ्गाबाट पानी चुँदैछ यार।
अनि यदि यो बाटोको लागि बजेट पार्दैन भने चाहिँ फेरि भन्नु है हामीलाई, हामी रोडमा आउँछौँ।
मजा।
यो त मनाङ मुस्ताङतिरको सांसदको हो कि
खोइ
महावीरकै हो, थाहा भएन है त्यो चाहिँ।
एउटा क्षेत्र हुन्छ नि त होइन?
तर यो त देखेको यार है, देखिराखेको बाटो देखिराखेको हुन्छ नि अब फोटो भिडियोमा,
देखिराखेको। टिकटकतिर,
टिकटकतिर, मुभीमा देखेको बाटोमा आज हिँड्यो यार।
सर
नचिप्लिस् है,
नचिप सुलुलुलु हुन्छ क्या फेरि,
सुलुलुलु हुन्छ के फेरि, भटाटटटै होला नि फेरि।
लुतु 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 जाने हो क्या।
छेउमा काली छिन्,
कालीले पनि अति माया गरिरहेछिन् हौ यो बाटोलाई त।
अनि काली नि काली रहेछन् क्या यहाँ त फेरि। त्यसै काली त भनिरहन्छ, तल त गोरी रहेछन् फेरि।
तल गएर चाहिँ अरू अरूसँग मिसिएर गोरी भयो लिन् के।
सेतीलाई छोडेर काली भेट्न आयो है आज चाहिँ। सेतीलाई सलक्क छोडियो कर,
सेतीलाई त पोखरामै छोड्यो नि।
यहाँ काली भेट्न आयो। माथि गएर फेरि गोरी होलिन् हिउँमा।
माथि हिउँबाटै निस्केको भए त बबालै गोरी होलिन् नि फेरि। ग्लेसियर नै पग्लेको भए त बबालै हो नि।
अनि
मिठो छ भाइब चाहिँ। ओहो डाँडा त आमामा सर लकै काटेर रहेछ के अरे।
दामी डाँडा त डाँडै हो यार। यस्ता डाँडा त सब काटेर हिमालमा पुग्ने होला नि।
फेरि तरियो। कहाँको गुफा हो यो?
यो टनेल चाहिँ कहाँ छिर्ने हो, कहाँ?
कहाँ छिर्ने टनेल हो यो?
कमेन्ट गरौँ है। काली गण्डकीलाई फेरि दाहिने पारेर देब्रेतिरबाट लाग्यो है। 10 चोटि त काली गण्डकी पुलमा त तर्नु पर्दो रहेछ।
अनि यहाँ त त्यो टनेल चाहिँ सिधै जोमसोम निकाल्ने हो क्या हो?
खै कस्तो हो कि है, यो अगाडि के छ जस्तो के यार। दामी दामी ल। ए घुम्ती रहेछ अझ। मारेको छ मारेको छ मारेको छ।
मारेको छ है बाटोले त।
ए आमा बाटो त
आम्मो सुलुलु छ त नि, सेक्सी बाटो छ।
छ त। अनि
आमामामा।
काली गण्डकी दाहिने परिछिन्, हामी चाहिँ लेफ्ट साइडमा हिँडिरहेको छौँ। सुलुलुलु। हाम्रो राइडर साथीहरू त डेन्जर पेले छ कि क्या हो?
राइडरहरू त पछाडि छुट्टिसके।
छुट्टे हो र?
त्यहाँ होटेलमा स्टे गरे तिनीहरूले, मैले देखेको थिएँ ट्याक्कै।
ओ ओके ओके ओके। बाटो त आमा यार
मारेको छ है।
मारेको छ त यार। यतिको त हुनु पऱ्यो नि होइन?
यति कोही कोही ठाउँमा यतिको बाटो बबाल हो क्या फेरि।
अनि हुनु पऱ्यो त नि।
एडभेन्चर त हुनु पर्यो त यार।
मुस्ताङको हो त यार।
अनि सबै पिच भयो भने त के मजा भयो त नि।
सुलुलुलु हुन्छ फेरि।
यो ठाउँमा चाहिँ महावीर सरलाई हामीले सम्झेनौँ है, यत्तिकै छाडिदिनुहोस्।
सम्झेन है, यतिकै छाडिदिनु। कोही कोही ठाउँमा चाहिँ हुनुपर्छ।
कोही कोही ठाउँमा त है यार भन्ने होस् न।
बाटो त बनाएको छ त है।
सुलुलुलु हो क्या।
अब अगाडि के होला जस्तो कि ठ्याक्कै छेकै बाटै नदेखिने नि होइन।
के होला के होला के होला के होला
के छ के छ के छ जस्तो के ओह्रालो परिरहेछ कि क्या हो? हो रहेछ। ओ फेरि काली गण्डकीको छेउ फेरि पुल तर्ने होला।
खोइ यहाँ त उसको पुल रहेछ।
हो रहेछ त यार। ए आमा यो पुल त नि कता कता देखा जस्तो छ यार।
गाडी सही के हो? गाडी सहित जम्मा भार वहन 25 टन मात्रै।
15 टन मात्र, 15 कि 25?
25।
हो। ए तातो पानी यहाँ रहेछ ल।
ओके, तातो पानी आयो।
तातो पानी आइपुगेछ है।
हर्न बजाउन निषेध।
निषेध।
तातो पानी आइपुगेछ।
तातो पानी आइयो, तातो पानी।
पौडी खेल्ने ठाउँ चाहिँ कहाँ हो?
तातो पानीको पौडी खेल्ने कहाँ कमेन्ट गर्नु होला है हो के?
कमेन्ट गरिदिनु होला है, कमेन्ट।
यतै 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 होला के?
ए त्यतै होला, कहाँ होला अब, दायाँ बायाँ कता छ कमेन्ट गरिदिनु होला। अर्कोचोटि हामी आयो भने फेरि तातो पानीमै जान्छौँ। काली त यहीँ छिन् के अरे सर्लक्क नै। अगाडि के हो, तातो पानीमा हार्दिक स्वागत छ कुण्डमा, यहीँ रहेछ त अनि कुण्ड, यी अगाडि
ए हो, ए
तातो पानी कुण्ड।
ए नेचुरल हट स्प्रिङ अन्नपूर्ण। तातो पानी, ए प्राकृतिक तातो पानी।
प्राकृतिक तातो पानीको कुण्ड यहीँ रहेछ, यहीँ रहेछ, देखियो होला।
ल कमेन्ट गर्नु परेन है, यहीँ रहेछ,
नुहाउने नि यहीँ रहेछ त, नुहाउने
बाटैमा रहेछ ठ्याक्कै।
निक्लिने। दामी दामी। ल अनि
कस्तो खतरा ठाउँ होला यार, नन हट वाटर रे क्या अब।
त्यहाँ त अनि कुखुरा मारेर र लहरो चौध्यो भने भुत्ला सब निक्लिन्छ अरे त।
त्यस्तो तातो गफ हाने क्या केटाहरूले, रियल्ली हो।
त्यही भन्दै थियो त होइन, रियल्ली यहाँको साथीहरू थियो मेरो।
ए यो होटेल यहाँ रहेछ बल्ल, यो होटेल कता कता देखे जस्तो लागेन
लाग्यो लाग्यो लाग्यो।
हौ। मान्छेहरू यहाँ स्टे गर्छ के, पोखराबाट आयो भने यहाँ स्टे गरेर यता, ए यहाँ तातो पानीमा
तातो पानीमा नुहाउन आउनेहरू नेचुरल हो त, नेचुरल।
नेचुरल
ल दामी दामी। ल तातो पानी नाका पुलिस चेकिङ पनि काटियो है साथीहरू।
कुरी कुरी मतलब स्टप स्टपमा रोकी रोकी जान पनि रैला रहेछ क्या ठाउँ।
ल दामी रहेछ।
एक्सप्लोर गर्दै मस्त एक्सप्लोर।
के भयो साथीलाई बाइक
पेट्रोल सकियो होला,
हाम्रो पुग्छ नि जङ्सन।
पुग्छ।
ल अब अर्को ठाउँमा देखाउँछ है साथीहरू।
ल है ट्र्याक्टरलाई ओभरट्याक।
ल है साथीहरू, गाडीको लाइन लागि छन् के अरे, लाइन सिलिक्क लागेर ल यता झरना बगिछन्।
यो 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 गाडी यो अघि अघि त्यो बाटोमा देखेको थिएँ नि, त्यही हो,
अघि हाम्रो अगाडि अगाडि थियो, माथि हुटबाट हेरिरहेको थिइन् के अरे, अहिले त यहीँ रहेछन्।
यहीँ छ नि ट्याक्क। यो मुस्ताङै पुग्ने हो यो पनि,
इन्जिन चाहिँ मुस्ताङ पुग्ने। अगाडि झरना छ, हिमाल यहीँ छ यार।
सब इन्डियन गाडी हो हिमाल।
ए आमा यार, हिँडेर जाउँ जस्तो यार।
ऊ त्यही होइन,
अनि डाँडो कट्यो त हिमाल। ऊ त्यो रोडमा जाने होला कि हामी, अगाडि एउटा रोड छ त।
ऊ त्यो
होला कि सायद।
यत्तिको बाटो चाहिँ चाहियो है फेरि, यो त नबनाम है, यत्तिकै छाडिदिउँ।
चाहियो यतिको चाहिँ छाडिदिउँ
एडभेन्चर त चाहियो त हामीलाई नि अलिअलि त यार,
नत्र त कहाँ मजा आएर त नि होइन।
कहाँ मजा आयो त नि है।
के भन्थ्यो अरे त्यो भेनाले, अगाडि लाग्नु बाटैभरि यता पनि गाडी भेट्छन् भने रहेछ यार।
बाटीभरि गाडी नै गाडी हुन्छ भन्थ्यो, हो रहेछ। साथीहरूले भोला चाहिँ यति खाएछन्, भोलै भोला गना यार, बाटै भोला गना यार।
हो है। ल ठिक छ, यतिको त हुनु पऱ्यो क्या रहेछ।
केमा अड्किन्छ हौ जुत्ता,
इन्डियन साथीहरू होला नि क्या फेरि नि, धेरै छेउतिर नजगाइदिउँ है, बरु अलि
टेक्न नपरोस् भनेको के अरे टेक्नी बनाउँछन् क्या हिलोमा।
अगाडि गएर गरौँला।
जाउँ जाउँ,
आमामा त्यहाँ कुनामा बिल्डिङ के हो त्यो?
खै केही होला, के भन्छ अरे स्कुल सिस्कुल अथवा
हाइड्रो पावर। नहानौँ न हौ हरन त साथी यार, केही भएछ भने हानौँ न त, नहानौँ क्या।
नाना है, हन त नानो छ, तर्सिन्छ यस्तो ठाउँमा हन हानेपछि।
अनि अघि नै हानिसकेँ मैले त,
ओ झर्ना हो, ओए
झर्ना त दामी छ। ल हेरेर है, हेरेर लागेको छ, लागेको छ, लागेको छ। ल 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 है ल है ल है,
ल है साथीहरू, फर्किसकेको। ल ल ल, माथि चिसो छ।
कतिको चिसो छ माथि,
ए हरन नहानौँ न हौ,
यस्तो अनहाने अहिले फेरि माया पुग्ने।
पुग्ला क्या, गफ गर्नु लाग्यो भनेर होला। ल दामी, ल दामी, यता पनि जाम लागेको त अनि
ए त्यहाँ बाटो अलि बिग्रेको रहेछ, त्यही भएर बाटो नचिनिकन हिँडेको पनि ठाउँमै आइदो रहेछ त नि, होइन?
आइदो रहेछ यार। अनि छैन पार हिँडेको यार,
गइदिने हो त भनेर हिँडेको, फेरि
हिजै अझ हिजो हिँडिदिने पलानी थियो, यस
हिजै हिँडिदिने प्लान थियो, फेरि यसो सेटअप त गर्नु पऱ्यो केही न केही त भनेर फेरि होल्ड गरेर
रोकेको त्यस्तो मुड बनिदिने यार। चलेको छ है, चलेको छ, दबाएको छ, झर्ना आउँदैछ अरे अगाडि।
दबाएको छ है केटा हो। झर्ना आउँदैछ रे रूपसे, 1 किलोमिटर।
हामीलाई त थाहा छैन कहाँ छ फेरि त्यो झर्ना हो।
अब चाहिँ देखि, अब चिसो चिसो लाग्न थाल्यो यार।
1 किलोमिटर अगाडि छ, त्यहाँ गएर चाहिँ रोक्नुपर्छ फेरि। झरनाको चिसो पानी मैया
चिसो पानी मैया डाँडा मुनि ताल पर्यो,
राम्री त तिमी राम्री
तिमी राम्री किन गाल पर्यो।
किन गाल पर्यो। गानामा टुक्का सुक्का मिलेन भने आफै बुझेर मिलाउनु होला है। फेरि मेरो गाना यसरी बिगार्दैछ भनेर त्यहाँ नभनिदिनु होला। सरी ल,
नभनिदिनुहोस् होला है प्लिज।
प्लिज के प्लिज नभनिदिनु ल। राम्री त तिमी राम्री ए मैया नि काल पर्यो।
तिमी राम्री ए आयो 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 गाल पर्यो। ए रूपसे झर्ना लो।
रुन्छ झरना ऊ ऊ ऊ यता यता रहेछ नि, अनि पारी गरेर रोक्नुपर्छ बाइक त।
ओहो गाठे। तर अहिले सुके रहेछ के, तर पहिला कस्तो खतरा देखिन्थ्यो यार भिडियोहरूमा त है।
ओहो सुकी चिन कि होइन? अनि झर्ना त झर्ना रहेछ नि त, ऊ पारी गरेर रोकिदिन्छ एकछिन।
ओए बबाल बबाल। एकछिन रोक्दैन माथि गइदिउँ है।
गइदिने यो माथि।
ए
ल दामी याक याक रियल याक हो यो।
माथि माथि होइन, यहीँ रोकिदिउँ यार, यहीँ रोकिदिउँ है। रोक्न पाइने होइन यहाँ। आहा याकको डेमो होला।
याकको डेमो हो
याकको डेमो होला।
याकको नि भेटिसिन है।
रूपसे झर्नामा
के झर्ना रे?
रूपसे
टोपी लिएर
डेमो हो, डेमो।
चल चल बेटा, चल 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 ल।
जिउँदै जमाए जस्तो छ त यार यो त। हेलो हेलो, जिउँदै जिउँदै हो र यो, जिउँदै जमे जस्तो छ त यो त। चार्ज लाग्छ।
चार्ज हो के
याकमाथि चढेको फोटो खिचेको, याकको साइडमा फोटो खिचेको।
यो हाम्रो याकको बारेमा भनिदिनु त के हो याक?
यो याक चाहिँ हाम्रो रूप्चे झरनामा फोटो खिच्नको लागि के अरे राखेको छ होइन।
हजुर,
रूप्चेको सिन लिएर, रूप्चेको भ्यू लिएर फोटो खिच्नको लागि राखेको याक हो।
फोटो खिच्न पाइ।
हजुर
यो याक जङ्गलमा चरेको याक हो।
हो, जङ्गलमै चढेर यो जिउँदो थियो पहिला, यसको चाहिँ पछि यो छालाहरू प्रयोग गरेर यसलाई चाहिँ डमी बनाइएको हो, पुतला बनाइएको छ।
आँखा पनि सेम बनाउनु भयो त अनि।
यसमा चाहिँ चढेर
तर यसले वन जङ्गल खाएर भ्याएको, मनाङ मुस्ताङ खाएको याक।
पहिला वन जङ्गल खायो, पछि जिउँदो छँदा वन जङ्गल खायो, पछि यो यसलाई चाहिँ डमी बनाएपछि 1.5 लाख खायो, त्यहाँबाट यहाँ आएर आराम गरेर बसेको छ।
1.5 लाख नि ल है त, बबाल रहेछ भाइ।
तपाईँहरू आएर फोटो
अनि के अरे
अरू केही
के भन्न आइरहेको थियो भुलेँ क्या यार।
नभुलौँ न।
यसको विशेषता यो जिउँदो हुँदाखेरि
यसको जिउँदो हुँदाखेरि हिमालमा अब घुम्छ यो होइन, घुम्ने भयो। जिउँदो हुँदाखेरि यसले चाहिँ अरू अरू फाइदाहरू दिने भयो, जस्तै यसको रौँहरू काम लाग्ने भयो।
हो
अनि यो पछि फेरि यसलाई पहिला यो फालिन्थ्यो होइन, फ्याँकिन्थ्यो, पछि यसको डमी बनाउने ट्रेन्ड छ।
यो तपाईँको आफ्नै थियो पहिला घरकै?
यो हाम्रो होइन, मैले पनि किनेर ल्याएको हो, यो माथि मुस्ताङीहरूको
हो।
यो तपाईँकै ह्याट हो यो?
हो।
लगाऊँ न।
ल
रूप्चे तालले मारेको छ है, मारेको छ झरना।
झरना झरना रूप्चे झरना
ए ताल होइन, रूप्चे झरना।
मारेको छ। सिलुलुलु।
नेपाली भएर हेर्न नै यस्तो यार है, विदेशी भए के हुन्थ्यो होला यार।
अनि एक नम्बर एक नम्बर। ल यहाँ फोटो हान्नुपर्छ। ल उता जानु,